यो सनसेट ल चाहिँ कहिलेसम्म आउँछ त अब?
होमवर्क भइरहेछ, छलफलमा अगाडि छ।
बालेन शाहले यसमा अनिच्छा देखाइरहनु भएको छ, प्रधानमन्त्रीज्यूले भनी आइरहेछ नि, सत्य हो?
त्यो कहाँ पुग्यो, के भएर अड्किरहेछ र त्यसलाई अगाडि बढाउन के गर्नुपर्छ त्यसबारेमा हामी जानकारी लिन्छौँ।
इजाजत पत्रलाई पनि 50 वर्ष लैजाने पर्छ भन्ने माग छ नि, यो मागलाई रासोपा सरकारले सम्बोधन गर्न सक्छ?
बाचापत्रमा 50 वर्ष पुर्याउँछौँ भनेको छ, 50 वर्ष पुर्याउनुपर्छ। र अर्को बाचापत्रमा 5 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्छौँ भनिएको छ, त्यो पनि हुनैपर्छ। हिउँ नै हिउँले ढाकिएका बाह्रै महिना हिउँ पर्ने ठाउँमा पनि 90-97% विकास बजेट खर्च गर्छन्, बाह्रै महिना पानी पर्ने ठाउँमा पनि खर्च गर्छन् भने हामीले नसक्ने कुरो त हुँदैन।
अब यो सरकारले कसरी ब्रेक गर्छ त यो अवस्थालाई?
अब ब्रेक गर्नै पर्छ।
यो बहु सिफ्ट प्रणाली कहिलेदेखि सुरु हुन्छ अब 24 घन्टा? यो
सरकार बनेको छैटौँ दिनमा प्रधानमन्त्रीलाई मैले लिखित रूपमा पनि दिएको छु। अब यो गर्नै पर्छ, गरिएन भने त अब 4-5 वर्षपछि जनताले खोजेको, आशा गरेको, विश्वास गरेको, भरोसा गरेको त्यो सबै गुम्छ।